Good morning everybody. स्वागत छ भाइ बहिनीहरूलाई आजको यो म्याथ क्लासमा। म आज भाइ बहिनीहरूलाई खास गरेर पढाउने हो त्रिकोणमिति। त्रिकोणमितिमा हाम्रो पढाइ चाहिँ त्रिकोणमितिको हुन्छ र त्यो पढ्नुभन्दा पहिला हामीले कुरा चाहिँ के बुझ्नु जरुरी छ भने त्रिभुजको क्षेत्रफल, एरिया अफ ट्रायंगल जुन छ नि, त्यो कुन कुन मितिमा पढ्नुपर्छ थाहा छ? त्रिभुजको क्षेत्रफल कुन कुन मितिमा पढ्नुपर्छ?
साइन कस ट्यान हो नि त, त्यस्तो।
साइन कस ट्यान हुन्छ। कुन कुन मितिमा पढ्नुपर्छ? यसको अर्थ दोहोरो लाग्छ। एउटा के लाग्छ सुन्ने बित्तिकै कि यो मिति भनेको 2000 यति साल, 2000 त्यति साल भनेर भन्ने हो कि हो? त्यो होइन। राम्ररी हेरौँ, त्रिभुजको क्षेत्रफल जम्मा तीनवटा मितिमा पढ्नुपर्छ। मैले चर्चा गरेको होला, स्मरण गरौँ। एउटा त्रिकोणमिति, अर्को क्षेत्रमिति, ज्यामिति। त्रिभुजको क्षेत्रफल जम्मा तीनवटा मितिमा हामीले पढ्नुपर्छ। एउटा क्षेत्रमिति, त्रिकोणमिति, क्षेत्रमिति र ज्यामिति। यो यसरी किन लेखियो? पढाउने त उद्देश्य के छ हाम्रो? यो त्रिकोणमिति पढाउने उद्देश्य छ, तर हामीले तिनटैमा त्रिभुजको बारेमा पढ्नु छ। तिनटैको त्रिभुजको बारेमा त्रिभुजलाई हामीले चिन्न सकिएन भने तिनटैको सूत्र अलग अलग हुन्छ। जस्तै ज्यामितिमा हुन्छ त्रिभुजको क्षेत्रफल निकाल्ने
1 by 2 by
half into B into H, यो ज्यामितिमा। क्षेत्रमितिमा हुन्छ root under S into S minus A, S minus B, S minus C। यसमा हुन्छ क्षेत्रफल equal to half into A into B into sin C। कुरा नगरौँ। जम्मा त्रिभुजको क्षेत्रफल तीनवटा मितिमा पढ्नु छ, तिनटैको सूत्र अलग अलग छ। यसको सूत्र भिन्दै छ, यसको सूत्र भिन्दै छ, त्यसको सूत्र भिन्दै, तिनटैको फर्मुला अलग अलग रहेको हुनाले तुलना गरेर कस्तो खालको त्रिभुज कुनमा पर्नुपर्छ, कस्तो खालको त्रिभुज हो भने ज्यामिति बुझ्ने, कस्तो खालको त्रिभुज हो भने क्षेत्रमिति बुझ्ने, कस्तो खालको त्रिभुज हो भने हामीले त्रिकोणमिति बुझ्ने। पढ्नु त यो छ। त्यस कारणले गर्दाखेरि अलिकति ध्यान दिएर राम्रो तरिकाले हेरौँ। जस्तै राइट एंगल ट्रायंगल, समकोण त्रिभुज, समकोण त्रिभुज भयो भने ज्यामिति बुझ्नु पर्यो, जसमा यो हुन्छ बी भनेको आधार, यो हुन्छ उचाइ एच, र यसको अर्को नाम पनि छ लम्ब पी, यसको नाम कर्ण एच। अब यहाँ एच दोहोरियो, यो पनि एच, यो पनि एच। विद्यार्थी चाहिँ अलग अलगमा पर्छ, कुन एच युज गर्ने त यो ज्यामितिको क्षेत्रफल त्रिभुज क्षेत्रफलमा। यसमा के हुन्छ भने यो एच भनेको उचाइ हो, हाइपोटेन्युज होइन, कर्ण होइन, त्यो सम्झिने कुरा हो। अब क्षेत्रमितिमा भयो भने कुन त्रिभुज हो भने क्षेत्रमितिको हामीले बुझ्ने हो त। भुजाहरूको मान दिएको भए बराबर होइन हो।
यसमा जे पनि हुन सक्छ, समबाहु त्रिभुज पनि हुन सक्छ, समद्विबाहु पनि हुन सक्छ, विषमबाहु पनि हुन सक्छ। मात्रै के त यसमा
मान दिएको।
भुजाहरूको मान दिएको भए, भुजाहरूको मान दिएको भए क्षेत्रमिति हुन्छ। जस्तै यहाँ 6 cm, 6 cm, 6 cm, तिनटैको तुलना गरेर मात्रै बुझ्नुपर्छ हामीले। तिनटैको फर्मुला अलग अलग रहेको हुनाले तिनटैको बारेमा जानकारी पनि अलग अलग दियो भने मात्रै विद्यार्थी के हुन्छ त क्लियर हुन्छ, अलमलमा हुँदैन। नत्र के हुन्छ, सरले त तीनवटा त्रिभुजको क्षेत्रफल सरले तीन किसिमको लेख्नुभयो। एउटा half into B into H, अर्को एस इन्टु एस माइनस यो, अर्को यो, यो कुनमा कुन प्रयोग गर्ने त विद्यार्थी अकमकमा नपरोस् भनेर मैले तुलना गरेर यहाँ राख्न खोजेको हो। अर्को कोण दिएको भए,
त्यो साइनको।
कोणको मान दिएको भए त्रिकोणमिति बुझ्नु पर्यो। यसरी हामीले अलग अलग फर्मुला भएको हुनाले अलग अलग यसको फिगर चित्र थाहा भयो भने हामीलाई पढ्न के हुन्छ त सजिलो हुन्छ, हामी झुकिँदैनौँ। जस्तै यसमा फेरि सुनौ, ज्यामितिको लागि त्रिभुज कस्तो हुनु पर्यो?
समकोण।
समकोण त्रिभुज हुनु पर्यो, जसको सूत्र हुन्छ half into B into H, H भनेको उचाइ एच, कर्ण एच होइन। त्यस्तै गरेर क्षेत्रमितिको लागि क्षेत्रफलको सूत्र हो S into S minus A, S minus B, S minus C. यो भनेको ए, यो भनेको बी, यो भनेको सी। र कस्तो खालको त्रिभुज हुनु पर्यो? भुजाहरूको मान दिएको भए, यसमा एङ्गल दिएको हुँदैन। त्रिकोणमितिमा त्रिभुजको क्षेत्रफल निकाल्नु पर्यो भने दुईटा भुजा र ती दुईटा भुजाले बनाएको कोणको मान दिएको हुनुपर्छ, थाहा हुनुपर्छ, अनि मात्रै त्रिभुजको क्षेत्रफल निकाल्न सकिन्छ, अन्यथा सकिँदैन। के रे? दुईवटा भुजा र त्यसैले बनाएको बीचको कोण, दुईवटा भुजा त्यसैले बनाएको बीचको कोणको मान हामीलाई जानकारी भयो भने हामी यो क्षेत्रफल पत्ता लगाउन सक्छौँ।
र
यसरी कोणको मान दिएको भए त्रिकोणमिति हामीलाई पढ्नु यो छ। त्यसकारणले यसको बारेमा एकचोटि हेरौँ। एउटा इक्जाम्पल के छ? AC is equal to 6 cm, BC is equal to 10 cm, angle C is equal to 30 degree, area of triangle ABC is equal to what? अब हामीलाई थाहा छ area of triangle ABC is equal to half into AB sin C, अथवा यसको ठाउँमा हामी यो पनि बुझ्न सक्छौँ, दुई भुजा र बीचको कोण
Into 10।
AC into BC into sin 30। A भनेको
BC हुन्छ।
ठिक छ, कुरो उही हो,
1 by 2।
BC into AC।
AC।
ल ठिक छ, हामीले स्पष्ट के हुनु पर्यो भने हामीलाई पढ्नु छ त्रिकोणमिति। त्रिकोणमितिमा त्रिभुजको क्षेत्रफल पत्ता लगाउनको लागि दुईटा भुजा र ती दुई भुजाले बनाएको कोणको मान दिएको हुनुपर्छ। दिएको छैन भने पहिला त्यो पत्ता लगाउनु पर्छ, अनि मात्रै हामीले क्षेत्रफल निकाल्नेतर्फ जान्छौँ। जस्तो एउटा इक्जाम्पल मैले दिएँ, किनभने यही पाठ आज पढाउनु छ। त्रिभुजको क्षेत्रफल half into AB sine C, A भनेको बिसी, बी भनेको एसी र साइन 30 डिग्री। अब यसलाई मान यसमा राखौँ। बिसी भनेको कति?
10 10
10 cm, AC भनेको 6 cm, sine 30 को मान कति?
into 6। 1 by 2, 1 by 2।
1/2। अब यसलाई हामीलाई काट्न आयो भने काट्न सक्छौँ, होइन भने माथि माथि गुणन गर्ने, तलले काट्ने, 2 पञ्चे 10, 2 तिया 6, 5 तिया 15 cm square.
दुई तिया छ, 15।
यसरी हामीले यो त्रिकोणमिति भन्ने पाठमा चाहिँ हिसाबहरू पढ्नेछौँ।
हस्।
त्रिकोणमितिमा खास गरेर दुई किसिमका कुरा हामी मात्रै सिक्नेछौँ। जम्मा 6 नम्बरको क्वेसन सोध्छ यो पाठबाट। दुई किसिमका क्वेसन हुन्छन्, एउटा त्रिभुजको क्षेत्रफल, अर्को हाइट एन्ड डिस्टेन्स, उचाइ र दूरी। त यो यसको बारेमा पहिला हामी अझ इक्जाम्पलहरू दिनेछौँ। अहिलेलाई यसको बारेमा तुलना हामीले गरिसकेका छौँ। यो बुझ्यो कि बुझेन?
बुझ्यौ?
खोइ स्वर आयो नि तिमीहरूको?
बुझ्यो।
हो, अब यसलाई राम्रो तरिकाले बुझ्दै सार्नु है त।
हस्।
गोटी बुझ्यौ त? क्लियर भयो तिमीहरूको?
भयो सर।
कतिको बुझ्यो? कतिको बुझ्यो? धेरै बुझ्यो। तिमी कतिको बुझ्यो?
सर।
हो, यसरी तुलना गरेर पढ्दाखेरि के हुन्छ भने हामीले क्लियर हुन्छ।
हस्।
नत्र अब यो त्रिकोणमितिमा के हो, क्षेत्रमितिमा के हो, ज्यामितिमा के हो, अर्थै छुट्याउन गाह्रो के। त्यसकारणले चित्र चाहिँ स्पष्ट रूपले हामीले छुट्याइदिने हो भने यो चित्रमा यो फर्मुला युज हुन्छ, यस्तो खालको फिगर भयो भने यो फर्मुला युज हुन्छ, यस्तो खालको फिगर भयो भने यो फर्मुला युज हुन्छ भन्ने कुरा हामीलाई स्पष्ट हुन्छ।
पढ्नु।
ल विद्यार्थी भाइ बहिनीहरूले यो मैले पढाएको कुरा कतिको बुझ्नुभयो त?
पुरै बुझेँ सर। पुरै बुझेँ।
हो, यसरी छुट्याएर पढाउँदाखेरि के हुन्छ त? राम्रो हुन्छ तुलना गर्दाखेरि। यो त हामी पढिसकेका छौँ, यो पनि पढिसकेका छौँ, पुनः हामी पढ्छौँ। क्लास 8 मा पनि छ यो मेन्सुरेसन भन्ने पाठमा पढाएका छौँ, तर तैपनि फेरि म रिपिट गर्छु, त्यो कुरालाई विचार गर्नु। अब इक्जाम्पल एक दुईवटा हेरौँ। अब कहिलेकाहीँ यसरी सोध्छ, यसरी दिँदाखेरि हामीले के पढेका छौँ? दुईटा भुजा र त्यो भुजाले बनाएको बीचको कोणको मान भयो भने हामी मात्रै निकाल्न सक्छौँ एरिया, क्षेत्रफल।
एउटा
यसमा छ त?
छैन।
दुईटा भुजाको मान त दिएको छ, तर त्यो भुजाले बनाएको बीचको कोणको मान दिएको छैन। त जसको आँखा छ, ज्ञान रूपी आँखा छ, उसलाई थाहा हुन्छ कि यो दिएको छ, किनभने यो कति डिग्री?
90।
90 डिग्री। यो कति डिग्री?
30।
30 डिग्री।
त्यहाँ 60 डिग्री।
त्रिभुजको तिनै कोणको जोडबाट घटाएर निस्किन्छ कि निस्किँदैन?
180। निस्किन्छ।
त्यसकारण पहिला अब लेख्ने काम गरौँ। एसी बराबर 12 cm, BC बराबर 18 cm, angle be बराबर 30 डिग्री, एंगल ए बराबर 90 डिग्री, एंगल सी बराबर
12 cm। 180 minus
180 minus 90 minus 30, 180 minus 120 भनेको 60 Degree हो।
plus 60 degree।
हामीले पढाएको छौँ, हामीलाई थाहा छ। त्यो कारणले गर्दाखेरि के हुन्छ त? यो एंगल निकाल्न सक्छौँ।
सजिलो।
हामीले यो कुरामा चाहिँ कन्फर्म हुनु पर्यो कि दुईटा भुजा र त्यो भुजाले बनाएको बीचको मान के हुनुपर्छ त? हुनैपर्छ।
हुनैपर्छ।
त्यो मान भयो भने मात्रै हामीले निकाल्न सक्छौँ। अब सकिन्छ त?
सकिन्छ।
अब area of triangle ABC is equal to what? Triangle ABC is equal to half into AC into BC into sin 60 degree.
1 by 2 AB
Direct मान लेखिदिने है। Sin 60 degree के हुन्छ त? Half into 12 cm into 18 cm sin 60 को मान कति? √3/2। 6 दुना 12, 2 तिया 6, कति भयो त यो? 18 तिया 54 root under 3 cm square.
square.
यसरी पनि हामी निकाल्न सक्छौँ कहिलेकाहीँ यसरी घुमाएर सोध्यो भने, है त। यो कुरालाई हामीले नबिर्सिकन अझ इक्जाम्पलहरू पढ्नेछौँ र हाम्रो प्र्याक्टिस बुकमा र बुकहरूमा पनि थुप्रै किसिमको इक्जाम्पलहरू छ, त्यो अनुसार हामीले चाहिँ पढ्ने काम गर्छौँ। यसलाई चाहिँ
कपी गरौँ।
सारौँ।
कपिराइट। सर, यिनीलाई चित्र हेरिदिइहाल्नु।
चाहिँ सोध्ने काम हुन्छ। आजको यो त्रिकोणमिति सम्बन्धी क्लास अब सकेको छैन, अझ पढाउन बाँकी छ, तर आजको क्लास चाहिँ के भयो त सक्यो। यसको बुकमा भएको जुन क्वेसनहरू छ नि, बुकमा भएको जुन क्वेसन छ त्रिकोणमितिमा त्रिभुजको क्षेत्रफल निकाल्ने क्वेसनहरू, त्यो सम्पूर्ण क्वेसनहरूलाई गरेर ल्याउनु होला। ओके? हो, हस् त सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार।